ओम शान्ति। ओम शान्ति। 2078 भाद्र 8 गते आज मंगलबार, तारिक छ 24.08.2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मीठे बच्चे, अहिलेसम्म जे जति पढेका छौ, मीठे बच्चे, अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। त्यसलाई भुलेर एक बाबालाई याद गर। बाबाले भन्नुभयो, मीठे बच्चे, अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। के भन्न खोज्नु भएको होला बाबाले? अहिलेसम्म पढेको सबै भुल भन्नुभएको छ। कुन पढाइलाई भुल्ने? भक्ति मार्गमा हामीले जो शास्त्र आदि इत्यादिहरू पढ्यौँ, जो जिस्मानी पढाइहरू पढ्यौँ, किनकि त्यो पढाइबाट त कुनै बेहदको वर्षा हैन, जन्म जन्मको वर्षा, जन्म जन्मको प्राप्ति हुनेवाला त छैन, बेहद सुख मिल्नेवाला त छैन। त्यो भनेको अल्पकालको कमाइको लागि हैन, र क्षणिक खुसीको लागि, क्षणिक आनन्दको लागि मात्रै हो। अहिले बाबाले आएर हामीलाई यस्तो शिक्षा दिनुभएको छ जुन शिक्षाको द्वारा हामीले 21 जन्मसम्म, कल्प कल्पसम्मको लागि बेहदको सुख, बेहदको प्राप्तिको अनुभूति गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, अहिलेसम्म तिमीले जे जति पढ्यौ, जे गर्यौ, ती सबैलाई के गर, बुद्धिबाट हटाइदेऊ, अब त्यसलाई भुल त बस केवल एक बाबालाई याद गर। अहिलेसम्म जति पनि पढेका छौ त्यसमा फाइदा केही पनि भएन, केही पनि छैन, तर बस अब एक बाबालाई याद गर्नुमा नै फाइदा छ, सम्पूर्ण कुराहरूको प्राप्ति छ। त्यही भएर बाबाले भन्नुभयो, मलाई के गर, याद गर। प्रश्न छ, विश्वमा सतयुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? विश्वमा सतयुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? कुन बल चाहिन्छ होला जसको द्वारा हामीले विश्वमा सतयुगी स्वराज्यको स्थापना गर्न सक्छौँ? योग बल, अरू ईश्वरीय बल। त ईश्वरीय बलमा पनि कुन बल चाहियो जसको द्वारा विश्वमा सतयुगी दुनियाँको स्थापना गर्न सकिन्छ, स्वराज्य स्थापना गर्न सकिन्छ? अच्छा, बाबाको उत्तर छ पवित्रताको बल, हैन? पवित्रताको द्वारा नै विश्वमा स्वराज्य स्थापना गर्न सकिन्छ, सतयुगी दुनियाँको स्थापना गर्न सकिन्छ। नामै स्वर्ग छ त स्वर्ग भन्ने बित्तिकै कुन दुनियाँ? पवित्र दुनियाँ। र त्यो पवित्र दुनियाँलाई स्थापना गर्नको लागि पनि पवित्रताकै बल चाहियो। अच्छा, त्यही भएर बाबाले भन्नुभयो कि पवित्रताको बल, तिमी सर्वशक्तिवान बाबासँग योग लगाएर पवित्र बन्छौ। तिमी सर्वशक्तिमान बाबासँग योग लगाएर पवित्र बन्छौ। यो पवित्रताको नै बल हो। यो पवित्रताको नै बल हो।
जसबाट सतयुगी स्वराज्यको स्थापना हुन्छ। जसबाट सतयुगी स्वराज्यको स्थापना हुन्छ। यसमा लडाईँ आदिको कुनै कुरा छैन। यसमा लडाईँ आदिको कुनै कुरा छैन। ज्ञान र योग बलले नै, ज्ञान र योग बलले नै पावन दुनियाँको मालिक बनाइदिन्छ। पावन दुनियाँको मालिक बनाइदिन्छ। यसै बलबाट एक मतको स्थापना हुन्छ। यसै बलबाट एक मतको स्थापना हुन्छ। के भन्नुभयो बाबाले? कुन चाहिँ बल? स्वराज्य स्थापना गर्नको लागि बाबाले भन्नुभयो पवित्रताको बल। अब त्यो पवित्रताको बल कसरी मिल्छ? बाबा सर्वशक्तिमान हुनुहुन्छ, हैन? त्यही भएर बाबाले भन्नुभयो तिमीले सर्वशक्तिमान बाबासँग के गर्छौ? योग लगाउँछौ। जति हामी बाबालाई याद गर्छौँ त्यति आत्मा पवित्र बन्छ, शुद्ध बन्दै जान्छ। र त्यही पवित्रताको बल हो जुन बलबाट नै हामीले विश्वमा सतयुगी स्वराज्यको स्थापना गर्न सक्छौँ। त्यही पवित्रताको बलद्वारा नै यस्तो दुनियाँको स्थापना हुन्छ। यसमा कुनै स्थूल लडाईँ आदिको कुरा छैन। ज्ञान र योग बलले नै पावन दुनियाँको मालिक बनाइदिन्छ। यसै बलबाट एक मतको स्थापना हुन्छ भन्नुभयो बाबाले। गीत छ आखिर वह दिन आया आज। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ? के गीत सुन्नुभयो? आखिर वह दिन आया आज, जुन दिनलाई हामीले इन्तजार गरिरहेका थियौँ। त्यही भएर बाबा भन्नुभयो यो गीत कुनै हामी आफूले बनाएको होइन। जसरी अरू वेद शास्त्रहरूको सार सम्झाइन्छ त्यसै गरी यी जति पनि गीत बनाएका छन् तिनको पनि सार सम्झाउँछु। बच्चाहरूले जानेका छौँ खिबैया भगवान वा सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। भक्ति गर्छन् जीवन मुक्तिको लागि, तर जीवन मुक्ति वा सद्गतिदाता एक भगवान हुनुहुन्छ, हैन? त भक्ति गर्छन् के को लागि? जीवन मुक्तिको लागि। तर वास्तवमा भक्तिबाट जीवन मुक्ति प्राप्त त हुँदैन, हैन? त वास्तवमा बाबाले भन्नुभयो जीवन मुक्ति दिनेवाला त एक सद्गतिदाता शिव बाबा नै हुनुहुन्छ, बाँकी अरू कसैले दिन त सक्दैन। त्यही भएर बाबा भन्नुभयो यसको अर्थ बच्चाहरूले नै बुझ्न सक्छन्, मनुष्यले बुझ्दैनन्। सद्गति अर्थात् दुःखबाट छुटाएर शान्तिको प्राप्ति गराउनुहुन्छ। बच्चाहरूले जानेका छौँ यहाँ पवित्रता सुख शान्ति थियो। जब यी लक्ष्मी नारायणको राज्य थियो, राधा कृष्णको राज्य भन्न सकिँदैन, हैन? जब लक्ष्मी नारायणको राज्य थियो, हैन, त बाबा भन्नुहुन्छ तब के थियो? सुख शान्ति सब कुछ थियो, हैन? र जुन दुनियाँमा सुख शान्ति थियो त्यो दुनियाँमा लक्ष्मी नारायणको राज्य थियो। तर त्यो लक्ष्मी नारायणको राज्यलाई बाबा भन्नुहुन्छ कृष्णको राज्य भन्न सकिँदैन, किनकि वास्तवमा माताहरूकी सहेली राधा हुन्।
राधा कृष्णको राज्य भन्न सकिँदैन। वास्तवमा माताहरूकी सहेली राधा हुन्, उनलाई धेरै प्यार गर्नुपर्छ। फेरि पनि कृष्णलाई धेरै प्यार गर्छन्। कृष्णको जन्मदिन मनाउँछन्, कृष्णको कति प्यार गर्छन्, झोला बनाउँछन्, झुलाउँछन्, कृष्णको महिमा गर्छन्, भन्छन् कृष्ण जस्तो पति मिलोस्, कृष्ण जस्तो पुत्र मिलोस्। तर वास्तवमा बाबा भन्नुहुन्छ माताहरूको सहेली भनेको, साथी भनेको को हो त? राधा हो नि। त राधाको पनि त जन्मदिन मनाउनु पर्छ भन्नुहुन्छ बाबा। राधालाई कहिले झुलामा झुलाउँछन्? झुलाउँदैन। भन्छन् कृष्ण जस्तो पति, कृष्ण जस्तो पुत्र मिलोस्, तर राधा जस्तो पुत्री मिलोस् हैन, त्यो त कसैले भन्दैनन्। कस्तो अचम्मको कुरा छ। बाबा भन्नुहुन्छ उनलाई धेरै प्यार गर्नुपर्छ। वास्तवमा राधालाई पनि के गर्नुपर्छ? धेरै प्यार गर्नुपर्छ। फेरि पनि कृष्णलाई धेरै प्यार गर्छन्, झुलामा पनि झुलाउँछन्, कृष्ण जन्माष्टमी पनि मनाउँछन्, राधाको जयन्ती मनाउँदैनन्। अब श्री कृष्ण जन्माष्टमी आइरहेको छ हैन, सारा चारैतिर के गर्छन्, बडो धुमधामसँग मनाउँछन्। र बाबाले भन्नुभयो वास्तवमा मनाउनु पर्छ दुवैको, राधा कृष्ण दुवैको मनाउनु पर्छ, तर यहाँ त मनाउँछन् एउटैको। त्यही भएर बाबा भन्नुहुन्छ समझ त केही पनि छैन, उनीहरूको जीवनीलाई त कसैले जानेकै छैन भन्नुहुन्छ बाबाले। उनीहरूको जीवन कहानी, वास्तविक जीवन के हो भन्ने कुरा थाहा छैन। थाहा नहुनुको कारणले गर्दा बाबा भन्नुभयो बाबा आएर आफ्नो र सबैको जीवनी सुनाउनुहुन्छ। मनुष्यले भन्छन् पनि शिव परमात्माय नमः, तर उहाँको जीवनीलाई जानेका छैनन्। मनुष्यको जीवनीलाई इतिहास भूगोल भनिन्छ। दुनियाँको इतिहास भूगोल त भन्ने गरिन्छ। कति इलाकामा राज्य गर्थे, कति जमिनमा राज्य गर्थे, कसरी राज्य गरे, फेरि ती कहाँ गए, यी सबै कुरा जानेका छैनन्। बाबा भन्नुहुन्छ दुनियाँको ज्ञानलाई पनि के भनिन्छ हैन, इतिहास भूगोल त भन्ने गरिन्छ। वास्तवमा इतिहास भूगोल भनेको के हो त्यो थाहा छैन हैन। बाबाले भन्नुभयो नि कति इलाकामा राज्य गर्थे, कति जमिनमा राज्य गर्थे, कसरी राज्य गरे, फेरि ती कहाँ गए, यो कुरा कसैले जानेको छैन। तिमी बच्चाहरूलाई राम्ररी सम्झाइन्छ। रचयिता र रचनाको ज्ञान बच्चाहरूलाई सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा भइसकेको छ, अवश्य अहिले कलियुगको अन्त्य हो र सतयुगको आदि हो। सङ्गममा नै परमपिता परमात्मा आएर मनुष्यलाई पतितबाट पावन देवता बनाउनुहुन्छ, उत्तम पुरुष अथवा पुरुषोत्तम बनाउनुहुन्छ। किनकि यस समयका मनुष्यहरू उत्तम छैनन्। के छन्? किनकि यस समयका मनुष्यहरू उत्तम छैनन् त बाबा भन्नुहुन्छ कनिष्ठ छन्। उत्तम, मध्यम, कनिष्ठ, सतो, रजो, तमो हुन्छन्। जसले राम्ररी ज्ञान सुन्छन् उनलाई सतोगुणी भनिन्छ, जसले अलिकति सुन्छन् उनलाई रजोगुणी भनिन्छ भन्नुभयो बाबाले। त बाबाले भन्नुभयो जसले बाबा भन्नुभयो अलिकति सुन्छन् त उसलाई भनिन्छ रजोगुणी, जसले सुन्दैनन् उनलाई भनिन्छ तमोगुणी। कसलाई के भनिन्छ भन्ने कुरा पनि बाबाले स्पष्ट गर्नुहुन्छ। पढाइमा पनि त्यस्तै हुन्छ। तिमी बच्चाहरूलाई सतो प्रधान पढाइ चाहिन्छ, त्यसैले सतो प्रधान लक्ष्मी नारायण बन्ने ज्ञान तिमीलाई दिइन्छ। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नु छ। गीताको लागि पनि तिमीले भन्छौ यो हो सच्चा गीता। तिमीले लेख्न पनि सक्छौ यो हो सच्चा गीता पाठशाला, अर्थात् सत्य नारायण भन्ने कथा, सच्चा तिजरीको कथा। चित्र त सबै तिम्रो पासमा छन्, यिनमा सारा ज्ञान छ। तिमी बच्चाहरूले अब प्रतिज्ञा गर्छौ, हामी प्रजापिता ब्रह्मा कुमार कुमारीहरूले विश्वलाई सतो प्रधान स्वर्ग बनाउँछौ। तिमीले सबैलाई खबर गर्नुपर्छ। गान्धीजीले पनि पावन राज्य चाहन्थे, त्यसैले अवश्य अहिले पतित राज्य हो, यो कसैले पनि बुझ्न सक्दैनन्। हामी स्वयं पतित छौँ। रावण हो 5 विकार। बाबा भन्नुहुन्छ हामी स्वयं के छौँ? पतित छौँ। त पतित कसले बनाएको छ? रावणले। त बाबा भन्नुभयो रावण केलाई भनिन्छ? 5 विकारलाई। बाबा भन्नुभयो कि रावण हो 5 विकार। भन्छन् राम राज्य चाहियो, त्यसैले अवश्य आसुरी सम्प्रदायका हुन् नि, तर यो कसैको बुद्धिमा आउँदैन। कति ठुला ठुला गुरुहरूले पनि यति कुरा बुझ्न सक्दैनन्। बाबा भन्नुभयो कति ठुल्ठुला गुरुहरूले पनि यति कुरा बुझ्न सक्दैनन्। तिमी बच्चाहरूले जानकारी दिन्छौ, हामीले श्रीमत अनुसार ब्रह्माद्वारा 5000 वर्ष पहिला जस्तै दैवी राज्य स्थापना गर्छौ। यो हो पुरुषोत्तम सङ्गम युग। यसमा तिमी कनिष्ठ पुरुषबाट सतोप्रधान पुरुषोत्तम बन्छौ। मर्यादा पुरुषोत्तम आदि सनातन देवी देवता धर्म नै हो। बाबा भन्नुभयो मर्यादा पुरुषोत्तम आदि सनातन देवी देवता धर्म नै हो, बाँकी अरू कुनै धर्म हुन सक्दैन। अहिले एउटै देवी देवता धर्मको स्थापना हुन्छ, फेरि अरू धर्म नै हुँदैनन्। तिमी बच्चाहरूले सिद्ध गरेर सम्झाउन सक्छौ, सतयुगमा एउटै धर्म हुन्छ, एउटै राज्य थियो। हुन त त्रेतामा सूर्यवंशीबाट चन्द्रवंशीमा जान्छन्, तर भाषा एउटै हुन्छ। बाबाले भन्नुभयो हुन त त्रेतामा के गर्छन्? सूर्यवंशीबाट चन्द्रवंशीमा जान्छन्। भले सूर्यवंशीबाट चन्द्रवंशीमा गए तापनि भाषा त के हुन्छ? एउटै हुन्छ। एक भाषा हुन्छ, एक मत हुन्छ, एक धर्म हुन्छ, एक राज्य हुन्छ, हैन? सबै एक हुन्छ। तर बाबा भन्नुभयो अहिले त यहाँ अनेक भाषाहरू छन्, बच्चाहरूले जानेका छौ हाम्रो राज्यमा एउटै भाषा थियो। थियो कि थिएन होला? एउटै भाषा थियो भन्नुहुन्छ बाबा। आजकल त धेरै कुरा देखिन्छ, जसरी यात्राबाट आफ्नो देशतिर नजिक आइपुगेपछि खुसी हुन्छन्, अब आफ्नो घरमा आइपुग्यौँ, अब गएर सबैलाई भेट्छु, तिमीलाई पनि आफ्नो राजधानीको साक्षात्कार भइरहन्छ। बाबाले भन्नुभयो जसरी कोही व्यक्ति यात्रा गर्न टाढा पुगेको छ, जब आफ्नो देश आफ्नो घर रिटर्न आउँछ भने नजिक नजिक आइपुग्दा उसलाई के हुन्छ? मनमा धेरै खुसी हुन्छ कि अब म घर पुग्दैछु, मैले घरमा पुगेर अब आफ्नो मित्र सम्बन्धी मातापिता आफ्नो सम्पूर्ण परिवारलाई भेट्दैछु, त कति नसा हुन्छ, कति खुसी हुन्छ। त त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ तिमीलाई पनि त नयाँ दुनियाँको साक्षात्कार सबै बाबाले गराइसक्नु भएको छ। गराउनु भई गराउनु भएको छैन, हैन? त्यही भएर तिमीलाई नि यस्तो खुसी हुनपर्छ भन्नुहुन्छ बाबाले, हैन? किनकि हाम्रो लागि पनि हाम्रो जुन नयाँ दुनियाँ बाबाले स्थापना गरिरहनु भएको छ, त्यो दुनियाँ आउनको लागि पनि त अब धेरै टाढा छैन नि त। हामी आफ्नो घरको आफ्नो स्वराज्यको नजदिक नजदिक पुगिसकेका छौँ। त्यसैले हामीमा पनि त्यो नसा हुनुपर्छ। त्यसैले बाबा भन्नुभयो आफ्नो पुरुषार्थको पनि साक्षात्कार हुन्छ। देख्छौ बाबाले हामीलाई कति भन्नुहुन्छ पुरुषार्थ गर, कति भन्नुहुन्छ? त कति भन्नुहुन्छ? बाबा भन्नुभयो हैन? त नत्र त्राई त्राई गर्छौ र पद पनि कम हुन्छ। त्यही भएर बाबाले जति सक्छौ के गर, पुरुषार्थ गर, हैन? नत्र फेरि अन्तमा त्राई त्राई गर्नुपर्ने हुन्छ। त्राई त्राई भइसकेपछि त फेरि पद जस्ताको तस्तै मिले हुन्थ्यो नि, तर फेरि त्यसमा पनि के हुन्छ? कम हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ यस्तो नहोस्। योगको यात्रा सबैलाई बताउँदै गर, सम्झाउन त धेरै सहज छ, सिँढी कति सहज छ, जो ढिलो आउँछन् उनलाई दिन प्रतिदिन सहज ज्ञान मिल्छ। एक हप्ता कोर्स गरेपछि नै सहज बुझ्न सक्छन्। चित्र यस्ता बनेका छन् जसमा एक्युरेट ज्ञान छ। 84 जन्मको चक्र बिल्कुलै ठिक छ, यो हिन्दूहरूको लागि हो। तिमी बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ। तिमीले जानेका छौ पतित पावन सद्गतिदाता शिव बाबाको मतमा हामीले फेरि सहज राजयोगको बलबाट आफ्नो तन मन धनद्वारा विश्वलाई के बनाउँदैछौँ? विश्वलाई स्वर्ग बनाउँदैछौँ, हैन? आफ्नो तन मन धनको बलद्वारा बाबा भन्नुहुन्छ सारा विश्वलाई स्वर्ग बनाउँदैछौँ। अरू कसैको केही पनि हामी लगाउँदैनौँ, आफ्नै तन मन धनबाट सेवा गर्छौँ। बाबा भन्नुभयो, हैन? हामी आफूले राज्य भाग्य प्राप्त गर्नु छ त हामी आफ्नै तन मन धन लगाउन पर्यो नि त, हैन? किनकि हामीले राज्य गर्ने ठाउँमा आएर अरू कसैले लगानी त गर्दैन, जसले गर्यो उसैले पाउँछ, हैन? त्यसैले बाबा भन्नुभयो जसले जति जसले गर्छ त्यति उसले आफ्नो भविष्यको लागि बनाउँछ। तिमी एकै परिवारका हौ, तिमीद्वारा नै बाबाले सतयुगी स्वराज्य स्थापना गराइरहनु भएको छ। खर्च पनि तिमीले नै गर्छौ। बाबा भन्नुहुन्छ हामी जो जहाँको भए पनि हामी सबै एउटै परिवारको भन्नुभयो बाबाले, हैन? संसारमा गएर हरेक कर्म क्षेत्रमा रहेर कर्म गर्ने बेलामा कोही कहाँ कोही कहाँ छरिएर आफ्नो कर्म गरे तापनि तर वास्तवमा अहिले सङ्गम युगमा बाबाले के गर्नुभएको छ? आफ्नो परिवारलाई समेट्ने काम गरिरहनु भएको छ, हैन? आफ्नो परिवारको सङ्गठन, हैन, बाबाले बनाइरहनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी एउटै परिवारका हौ र तिमीद्वारा नै विश्वमा स्वराज्य स्थापना गराउनुहुन्छ भन्नुहुन्छ बाबा। खर्च पनि तिमीले नै गर्छौ, तिम्रो कुनै धेरै खर्च हुँदैन, तिमीले केवल शिव बाबालाई याद गर्नु छ। कन्याहरूले के खर्च गर्नुपर्छ र, उनको पासमा के नै छ र भन्नुहुन्छ बाबाले, हैन? कन्याहरूले त के खर्च गर्नुपर्छ र, कन्याको पासमा त केही पनि हुँदैन। बाबाले बच्चाहरूसँग के शुल्क लिनुहुन्छ? लिनुहुन्छ? बाबा भन्नुभयो कोही केही पनि लिनुहुन्न। विद्यालयमा त पहिला शुल्कको कुरा गर्छन्, त्यहाँ पढाइमा कति खर्च हुन्छ, हुन्छ कि हुँदैन? हैन? दुनियाँको पढाइमा हामी पढ्न जाने भने पहिला शुल्कको कुरा आउँछ, एक वर्षको कति तिर्नुपर्ने, हैन, कति बुझाउनु पर्ने पहिला। तर बाबा भन्नुभयो यहाँ त त्यस्तो त छैन, बाबाले कुनै आफ्नो बच्चाहरूको लागि केही खर्च शुल्क त लिनुहुन्न। श्री बाबाले कहाँ आफ्नो घर कहाँ बनाउनुहुन्छ र जसको लागि पैसा लिन परोस्, हैन? बाबालाई त आफ्नो घर त चाहिएकै छैन, हैन? त बच्चाहरूलाई नै के त रहनको लागि, सेवा गर्नको लागि, बच्चाहरूको द्वारा सेवा गराउनको लागि वा आवश्यकता छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले भविष्य स्वर्गमा गएर हिरा जवाहरतको महल बनाउनु छ। त्यसैले तिमीले यहाँ जे गर्छौ त्यसको रिटर्न भविष्यमा तिमीलाई महल मिल्छ भन्नुभयो बाबाले। अहिले सानो झोपडी बनाए पनि भविष्यमा के बन्छ? महल मिल्छ। यो धेरै बुझ्नुपर्ने कुरा छ। जति जसले तन मन धनबाट सेवा गर्छ उसले त्यस्तै यहाँ पाउँछ। कलेज वा हस्पिटल बनाउँछन्, त्यसमा 10 लाख 20 लाख लगाउनु पर्छ, यहाँ त त्यति खर्च त लाग्दैन भन्नुहुन्छ बाबाले। सानो घरमा रुहानी कलेज कम हस्पिटल बनाउँछौ। पाण्डवहरूका आदि पति को थिए? उनीहरूले त कृष्णको नाम लेखिदिएका छन्। वास्तवमा हुनुहुन्छ निराकार भगवान, हैन? वास्तवमा को हुनुहुन्छ आधिपति? निराकार भगवान शिव बाबा। तिमीलाई श्रीमत दिने एक भगवान हुनुहुन्छ, बाँकी त सबै छन् रावणको मतमा, रावण राज्यमा। रावणको मतमा कति फोहोरी बनेका छन्। अब यही सृष्टि हो, यही नयाँ बन्छ। सृष्टिमा भारतवर्ष नै थियो, भारतवर्ष नयाँ, भारतवर्ष पुरानो बनिन्छ। नयाँ भारतवर्ष स्वर्ग थियो, फेरि पुरानो भएपछि के हुन्छ? नर्क। बाबाले भन्नुभयो पहिला नयाँ भारतवर्ष के थियो? नयाँ थियो, त अहिले स्वर्ग थियो, त अहिले फेरि पुरानो भएपछि नर्क छ। यसलाई भनिन्छ रौरव नर्क। नर्क मात्रै होइन, नर्क पनि कस्तो खालको? रौरव नर्क भन्नुभयो बाबाले। मनुष्यको नै कुरा हो। यहाँ सुखको नाम निशान छैन, यो कुनै सुख कहाँ हो र? अहिलेको दुनियाँमा सुख भनेको त नाम निशान नै छैन भन्नुहुन्छ बाबा, छ र? सतयुगमा स्वर्गमा जति सुख हुन्छ त्यो सुखको अगाडि त यो कलियुगी दुनियाँको सुख केही पनि होइन। यहाँ त कुनै सुख छँदै छैन। अनेक प्रकारका जतिसुकै सुख सुविधाका विज्ञानका साधन भए तापनि तर मानिसलाई सम्पूर्ण सुख त प्राप्त हुन सकेको छैन। सम्पूर्ण न खुसी छ न सुखी छ। त्यसैले बाबा भन्नुभयो यहाँको सुख भनेको कागविष्ट समान छ। त्यसैले सन्यासीले पनि भन्छन् यस समयको सुख कागविष्ट समान छ। त्यसैले उनीहरूले गृहस्थ व्यवहारलाई छोडिदिन्छन्। उनीहरूले स्वर्ग वा सतीको स्थापना गर्न सक्दैनन्। कृष्णपुरी त परमात्माले नै स्थापना गर्नुहुन्छ। कृष्णको आत्मा र शरीर दुवै सतोप्रधान थियो। त्यसैले कृष्णलाई धेरै प्यार गर्छन्, किनकि के हुन्छ? पवित्र हुन्छ, हैन? त किनकि कृष्णको आत्मा र शरीर दुवै एकदम के थियो? सतोप्रधान थियो। त्यही भएर त्यो कृष्णलाई सबैले के गर्छन्? प्यार गर्छन्, किनकि पवित्रताले के गर्छ? आकर्षण गर्छ, पवित्रताको शक्तिले, हैन? भन्ने बाबा भन्नुहुन्छ किनकि उनी पवित्र हुन्छन्। गायन पनि गरिन्छ, सानो बच्चा ब्रह्म ज्ञानी समान हुन्छ। हुन्छ कि हुँदैन? सानो बच्चा यति ज्ञानी हुन्छ, यति पवित्र हुन्छ त उसको पवित्रताको आकर्षणले जो कोहीलाई पनि आकर्षित गर्न सक्छ। हामी चिन्दै चिनेका हुँदैनौँ, जानेकै हुँदैनौँ, त्यो कसको बच्चा हो, को हो हामीलाई थाहा हुँदैन। तर यात्रा गर्ने क्रममा एउटा सानो बच्चा देख्यो भने त्यो बच्चालाई के गर्छन्? सबैले लिन्छन्, होइन? सबैले बोलाउँछन्। कति आकर्षण छ। त्यो बच्चा देख्ने बित्तिकै फेरि के गरिरहेको हुन्छ? मुसु मुसु हाँसिरहेको हुन्छ, उसँग कुरा गरिरहेको हुन्छ। नचाहेर पनि उसलाई के हुन्छ? आकर्षित हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ उनीहरू ब्रह्म ज्ञानी हुन्छन्, समान हुन्छन्। सानो बच्चालाई विकारको बारेमा थाहै हुँदैन, उसलाई काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, छल, कपट यो के हो थाहै छैन नि बिचरा, होइन? त्यही भएर बाबा भन्नुहुन्छ सन्यासीहरूलाई त फेरि पनि थाहा छ। बच्चा त जन्मदेखि नै महात्मा हुन्छन्, बच्चाहरूलाई त पवित्र फुल भनिन्छ। बच्चालाई के भनिन्छ? पवित्र फुल। बाबा भन्नुभयो नम्बर 1 फुल हुन् श्री कृष्ण। त्यो फुलहरू मध्ये पनि नम्बर 1 फुलको त श्री कृष्ण, होइन? फुलहरूको राजा। त्यस्तै बाबा भन्नुभयो स्वर्ग नयाँ दुनियाँको पहिलो राजकुमार। जन्म लिएपछि भनिन्छ फर्स्ट प्रिन्स। कृष्णलाई सबैले याद गर्छन् ताकि श्री कृष्ण जस्तो बच्चा मिलोस्। अब बाबा भन्नुहुन्छ जे बन्नु छ बन। श्री कृष्णलाई त सबैले प्यार गर्छन्, भन्छन् श्री कृष्ण जस्तो बच्चा मिलोस्, श्री कृष्ण जस्तो पति मिलोस्, होइन? श्री कृष्ण जस्तो साथी मिलोस्। त बाबा भन्नुहुन्छ, होइन? अब मिलोस् भनेर भन्ने मात्रै होइन कि अब आफै बन्नेको पुरुषार्थ गर्नु पर्यो। त्यही बाबाले भन्नुहुन्छ जे बन्नु छ बन, जस्तो बन्नु छ बन। श्री कृष्ण जस्तो बन्ने हो कि कंस जस्तो बन्ने हो, राम जस्तो बन्ने हो कि रावण जस्तो बन्ने हो, त्यो त हाम्रो आफ्नो पुरुषार्थमा भर पर्छ नि त, हाम्रो आफ्नो हातमा छ। त्यही भएर बाबाले भन्नुभयो जे बन्नु छ बन। केवल एउटा मात्र श्री कृष्ण कहाँ बन्छन् र प्रिन्स अफ वेल्स कति हुन्छन्, कति बन्छन्, सेकेन्ड थर्ड पनि हुन्छन्। बाबा भन्नुहुन्छ श्री कृष्ण फर्स्ट सेकेन्ड थर्ड। अब कुन फर्स्ट क्लासको बन्ने हो कि सेकेन्डको बन्ने हो कि थर्डको बन्ने हो, होइन? कस्तो बन्ने हो श्री कृष्ण, कस्तो खालको श्री कृष्ण बन्ने हो? बाबा भन्नुहुन्छ त्यस्तै यहाँ पनि राजवंश हुन्छ। पिताको पछि फेरि अर्को गद्दीमा बस्छ, जस्तै अरू घराना हुन्छन् त्यस्तै यो घराना हुन्छ। तिम्रो सम्बन्ध नै क्रिस्चियनसँग छ। कृष्ण र क्रिस्चियन दुवैको राशि एउटै हो। कृष्ण र क्रिस्चियन बाबाले भन्नुभयो दुवैको राशि एउटै हो भन्नुभयो बाबाले। लेनदेन पनि आपसमा धेरै चल्छ, लेनदेन पनि आपसमा धेरै चल्छ। त बाबा भन्नुभयो भारतबाट उनीहरूले कति धन लिएर गएका छन्, अब फेरि दिइरहेका छन्।
हैन। विदेशीहरूले पनि अब भारतवर्षलाई कति सहयोग गरिरहेका छन् हैन। र पहिला फेरि लुटेर भारतवर्षबाट नै, भारतबाट नै लिएर गए, त अहिले फेरि रिटर्नमा आइरहेको छ सहयोगको रूपमा हैन। लेनदेन पनि एकअर्कासँग चल्छ। तर बाबाले भन्नुभयो नि कृष्ण र क्रिस्चियनको राशि एउटै हो, त्यही भएर यी सबै कुराहरू मिल्छ, लेनदेन पनि धेरै हुन्छ। बाबा भन्नुभयो अब फेरि दिइरहेका छन्, रिटर्न सर्भिस गरिरहेका छन् भन्नुभयो बाबाले। यी युरोपवासी आपसमा लडेर खतम हुन्छन्। यसमा एक कथा पनि छ, दुई बिराला आपसमा लडे, मक्खन बीचमा बाँदरले खायो। त्यो कहानी कहिलेको रहेछ? अहिलेको नै रहेछ हैन। बाबा भन्नुहुन्छ यो एउटा यस्तो कहानी छ, भनाइ छ कि दुई बिराला आपसमा लड्छन्, मक्खन बीचमा बाँदरले खान्छ। यो कुरा बाबा भन्नुहुन्छ अहिलेको हो। उनीहरू आपसमा लड्छन् र राज्य भाग्य तिमीलाई मिल्छ। अहिले तिमी बच्चाहरूलाई अथाह ज्ञान छ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी सबैको हौँ ब्रह्मा कुमार कुमारी। यस्तो होइन हामी गुजराती हौँ, हामी बङ्गाली हौँ, हो र? होइन, हामी सबैको हौँ त ब्रह्मा कुमार कुमारी हौँ, किनकि हामी सबै ब्रह्माको सन्तान हौँ। यो मतभेद पनि निस्किनुपर्छ एक आपसमा, म यस्तो हुँ, म उस्तो हुँ, हैन। यो जति पनि भानहरू छन् नि देहका अभिमानहरू, त बाबा भन्नुहुन्छ देहको सम्बन्ध, देहको जुन जति पनि पदार्थहरू छन्, त यसबाट बाबा भन्नुहुन्छ मतभेद निस्किनुपर्छ। हामी एक बाबाका सन्तान हौँ। ब्रह्माद्वारा शिव बाबाको श्रीमतमा हामीले आफ्नो स्वराज्य स्थापना गरिरहेका छौँ। त्यही भएर बाबा भन्नुहुन्छ ज्ञान र योगबलद्वारा नै हामी पावन बन्छौँ। बाबा हुनुहुन्छ सर्वशक्तिवान, उहाँबाट बल मिल्छ। तिमीले विश्वको बादशाही लिन्छौ, लडाइँ आदि यसमा केही पनि गर्दैनौ। गर्छौ र? बाबा हुनुहुन्छ तिमीले त बस केवल योगबलद्वारा नै विश्वको बादशाही लिन्छौ, हैन। पवित्रताको बलले नै विश्वमा आफ्नो राज्य भाग्य प्राप्त गर्छौ, बाँकी कुनै लडाइँ आदिको कुरा त यहाँ छैन। र लडाइँ गर्नुपर्ने आवश्यकता पनि छैन। सारा बल पवित्रताको हो। भन्छन् पनि आएर पतितबाट पावन बनाउनुहोस्, त्यसैले यादको नै बल हो। यस्तो होइन त्यहाँ गोरख धन्दामा गएर सबै बिर्सिनुहुन्छ। बाबा भन्नुहुन्छ हैन, यस्तो होइन त्यहाँ गोरख धन्दामा गएर सबै बिर्सिनुहुन्छ। यहाँ सम्मुखमा त ज्ञान सागरको लहर देखिरहन्छौ, नदी त ती लहरहरू, नदीमा त ती लहरहरू हुँदैनन्। सागरको एक लहरले कति नोक्सान पार्छ, भूकम्प आएपछि सागर पनि उथल पुथल हुन्छ। सागरलाई सुकाएर जमिन बनाउँछन्, त्यो जमिन फेरि कति मूल्यमा बेच्छन्। बाबा भन्नुहुन्छ सागरलाई सुकाएर जमिन बनाउँछन् र त्यो जमिनलाई पनि फेरि कति मूल्यमा बेच्छन्। तिमीले जानेका छौ यो मुम्बई नै रहँदैन। पुरा सागरलाई सुकाएर सहर बसाएका छन्। त बाबा भन्नुहुन्छ अन्तमा त्यो सहर रहनेवाला छैन, यो मुम्बई रहँदैन भन्नुहुन्छ बाबाले। पहिला यो मुम्बई कहाँ थियो र? एक सानो गाउँ थियो। यी माताहरू त भोला छन्, यिनीहरू त्यति पढे लेखेका पनि छैनन्। यहाँ त पढेको सबै बोल्नुपर्छ हैन। हामीले पढ्न पाइएन, पढ्न पाइएन हैन भन्छौँ नि। बाबाले भन्नुहुन्छ त्यो पढाइको त कुनै कामै छैन, त पढेको भए पनि भुल्नुपर्छ भन्नुहुन्छ बाबा हैन। त्यसलाई भुलेर अब के गर्न पर्यो? यो पढाइलाई याद गर्न पर्यो। बाबाले जे सुनाउनुहुन्छ, जस्तो पुरुषार्थ गराउनुहुन्छ त्यो गर्न पर्यो हैन। हामीलाई पुरुषार्थको लागि जुन युक्ति बताउनुहुन्छ त्यो युक्तिमा, त्यो मार्गमा चल्नु पर्यो। यसमा नै सबै प्राप्ति छ। त्यही भएर बाबा भन्नुभयो सबै भुल्नुपर्छ। तिमीले केही पनि पढेका छैनौ त्यसैले राम्रो, पढ्दैन पढेको झन् राम्रो भन्नुभयो बाबाले। पढेकाले त भुल्नुपर्छ भने हैन, अब पढ्दै नपढेकाले त भुल्ने कोसिस गर्नै पर्दैन। अब पढेकोलाई त के हुन्छ, बार बार त्यही कुरा याद आइरहन्छ, जति भुल्छु भने पनि स्मृति त भइरहन्छ नि बेला मौकामा। त्यस्तै बाबा भन्नुहुन्छ पढ्दै नपढेको झन् राम्रो, त्यसैले धेरै राम्रो।
पढेका मनुष्यहरूले कति प्रश्न गर्छन् भन्नुहुन्छ। पढेका मान्छेहरूमा के हुन्छ, क्वेसन धेरै हुन्छ कि यस्तो थियो यस्तो थियो, हामीले त यस्तो सुनेका थियौँ, यस्तो पढेका थियौँ, यहाँ किन यस्तो भयो, कसरी भयो, होइन? अनेक प्रकारका क्वेसनहरू गर्न थाल्छन्, प्रश्न गर्छन्। यहाँ त केवल एक बाबालाई याद गर्नु छ, होइन? बस एक बाबाको याद बाहेक अर्को कुनै उपाय नै छैन कि हामीले आफ्नो जीवनमा सम्पूर्ण प्राप्ति, होइन, आफ्नो जन्म जन्म सफल बनाउनेको आधार भनेको नै बाबाको याद हो। त्यही भएर बाबा भन्नुभयो याद गर्नुपर्छ। कुनै पनि देहधारी मनुष्यलाई याद गर्नुपर्ने कुरा छैन। महिमा हो नै एक बेहदका बाबाको, तिमीले जानेका छौ। सर्वोच्च हुनुहुन्छ एक भगवान, फेरि सेकेन्ड नम्बरमा ब्रह्मा। यिनी भन्दा उच्च कोही छैन, यिनी भन्दा ठुलो ऋणी कोही छैन। त बाबाले भन्नुभयो यिनी भन्दा ठुलो ऋणी अर्को कोही पनि छैन। तर हेर कति साधारण रूपले हिँड्छन्, कति साधारण रूपले बच्चाहरूसँग बस्छन्, ट्रेनमा जान्छन्, सबैले के जानुन् यी को हुन् भनेर। कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई, होइन? त त्यति बेला बाबा बच्चाहरूको साथमा हिँड्नुहुन्थ्यो, होइन? बच्चाहरूको साथमा ट्रेनमा सँगसँगै यात्रा गर्नुहुन्थ्यो, तर बाबालाई कसले जानेका थिए र, होइन? बाबा कति साधारण हुनुहुन्थ्यो, तर त्यो साधारणतामा नै त्यति महानता छ भन्ने कुरो कसले बुझेको छ र? त्यही भएर बाबा भन्नुहुन्छ त्यस्तै हामी पनि साधारण रूपले चल्नु छ। भगवान आएर यी सबैले के जानुन् यी को हुन्, भगवान आएर ज्ञान दिनुहुन्छ, अवश्य प्रवेश गरेर ज्ञान दिनुहुन्छ नि। यदि कृष्ण भएको भए भिड लाग्थ्यो, बाबाले भन्नुभयो, होइन? अहिले ब्रह्म साधारण रूपमा हुनुहुन्छ, उहाँकै तनमा आएर शिव बाबाले हामीलाई ज्ञान दिनुहुन्छ, तर ब्रह्माको तनमा आएर ज्ञान दिनुहुन्छ, भगवान प्रवेश गर्नुहुन्छ भन्ने कुरा मान्छेले बुझ्ने भए कति भिड लाग्थ्यो। तर त्यो साधारण रूप भएको कारणले गर्दा उहाँलाई कसैले पनि जान्न सल्न सकेनन्, होइन? बाबा कति ठाउँमा यात्रा गर्नुभयो बच्चाहरूसँग, तर पनि बाबा साधारण रूपले हिँड्नुभयो, कसैले चिनेन। र ब्रह्माको त्यो साधारण रूपको साथसाथमा श्रीकृष्णको रूप भएको भए कति भिड लाग्थ्यो भन्नुहुन्छ बाबा, लाग्थ्यो कि लाग्थेन होला? कति भिड लाग्थ्यो नि। त्यसैले बाबा भन्नुभयो कति भिड लाग्थ्यो। फेरि त पढाउन पनि सकिने थिएन, केवल दर्शन गरिरहन्थे। अब भिड धेरै भएपछि दर्शन मात्रै गर्ने भइरहन्थ्यो, पढाउने त त्यहाँ टाइमै हुन्थेन, बाबाको सन्देश दिने भन्ने कुरा त हुँदै हुँदैन। यहाँ त बाबा गुप्त साधारण रूपले बसेर बच्चाहरूलाई पढाउनुहुन्छ। बाबा कति साधारण हुनुहुन्छ। तिमी हौ गुप्त सेना, तिमीले जानेका छौ हामी आत्माहरूले योग बलबाट आफ्नो राज्य स्थापना गरिरहेका छौँ। यो पुरानो शरीर छोडेर नयाँ गोरो शरीर धारण गर्छौँ। अहिले छ आसुरी सम्प्रदाय, फेरि भन्छ दैवी सम्प्रदाय। आत्माले भन्छ मैले नयाँ दुनियाँमा दैवी शरीर धारण गरेर राज्य गर्नेछु। कसले भन्छ नयाँ बाबाले? आत्माले भन्छ, हैन? कि आत्मा मेल हो, शरीर प्रकृति हो। बाबाले भन्नुभयो आत्मा भनेको मेल हो, शरीर भनेको प्रकृति हो, हैन? आत्मा सदैव मेल हुन्छ, बाँकी हिसाब किताब अनुसार मेल फिमेलको शरीर मिल्छ। आत्मा त सदा भाइ भाइ नै हो, हैन? आत्मिक रूपमा त हामी सबै भाइ भाइ हौँ, तर बाबाले भन्नुहुन्छ बाँकी हिसाब किताब अनुसार, हैन, मेल फिमेलको शरीर मिल्छ, हैन, भाइ बहिनीको शरीर मिल्छ, तर म हुँ अविनाशी आत्मा। चाहे म भाइ हुँ चाहे म बहिनी हुँ, हैन, तर पनि बाबा भन्नुहुन्छ आफूले आफूलाई के सम्झिनु पर्यो, म अविनाशी आत्मा हुँ। यो चक्र घुमिरहन्छ, कलियुगको विनाश त अवश्य हुन्छ, हुन्छ कि हुँदैन होला? कलियुगको विनाश त अवश्य हुन्छ नि। त बाबा भन्नुभयो विनाशका लक्षण पनि सामान्य देखेका छौँ, त्यही महाभारतको लडाइँ हो, त्यसैले अवश्य भगवान पनि हुनुहुन्छ। कुन रूपमा कुन तनमा हुनुहुन्छ यो तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। बाबाले भन्नुभयो यो त्यही महाभारतको लडाइँ हो जुन शास्त्रमा गायन गरिएको छ, वर्णन गरिएको छ, हैन, युद्धको मैदानमा भगवान आउनुभयो हैन, त आएर ज्ञान दिनुभयो, राजयोग सिकाउनुभयो। त वास्तवमा बाबा भन्नुहुन्छ अहिले भगवान कुन रूपमा हुनुहुन्छ, कसको तनमा हुनुहुन्छ भन्ने कुरा तिमीले मात्रै जानेका छौ, बाँकी अरू दुनियाँमा कसैले पनि जानेका छैनन्। अनि कति गहिरो रहस्य छ, कति गहिरो राज छ। त बाबा भन्नुभयो त्यही महाभारत लडाइँ हो, त्यसैले अवश्य क्या भगवान पनि हुनुहुन्छ, कुन रूपमा कुन तनमा हुनुहुन्छ यो तिमी बाहेक, यो तिमी बच्चाहरू बाहेक अरू कसैलाई थाहा छैन। भन्नुहुन्छ पनि म बिल्कुलै साधारण तनमा आउँछु, म कृष्णको तनमा आउँदिनँ। बाबा स्वयं आफै भन्नुहुन्छ म कसको तनमा आउँछु? साधारण तनमा आउँछु हैन, ब्रह्माको तनमा आउँछु, बाँकी म कृष्णको तनमा त आउँदिनँ भन्नुभयो बाबाले हैन। बाबाले अगाडि भन्नुभयो नि, यदि म कृष्णकै तनमा आउने हो भने कति बेर लाग्थ्यो होला हैन, कृष्णकै त्यो रूप हुन्थ्यो, कृष्णकै शरीर हुन्थ्यो भने। त बाबाले भन्नुभयो 84 जन्म सूर्यवंशी घरानाले नै लिन्छन्। यिनैले पुरा 84 जन्म लिन्छन्, म यिनको धेरै जन्मको अन्त्यमा आउँछु हैन, धेरै जन्मको अन्त्यमा, जन्मको पनि अन्तिम र समयको पनि अन्तिम। त्यसैले बाबा भन्नुभयो जसले सूर्यवंशी घरानामा राज्य लिन्छन् उसले नै के गर्छन्? 84 जन्म पुरा गर्छन्, बाँकी अरूले पुरा गर्न सक्दैनन्। त्यसैले बाबा भन्नुभयो उनै पहिलो नम्बरमा आउँछन्। तिमीलाई साकारी वृक्ष र निराकारी वृक्ष दुवैको सारा ज्ञान छ। मूल वतनबाट नम्बरवार आत्माहरू आउँछन्। सबैभन्दा पहिला देवी देवता धर्मका आत्माहरू आउँछन्, फेरि नम्बरवार अरू धर्मका आउँछन्। चित्रमा ज्ञान त धेरै राम्रोसँग सम्झाइएको छ। बच्चाहरूले सम्झाउनु छ, कुमारीहरू तयार हुनुपर्छ। कोही बच्चीहरूले यस्ता यस्ता कुरा सम्झाए भने कमाल हुन्छ नि, कति नाम प्रत्यक्ष गर्नेछन्। लौकिक अलौकिक दुवै नाम प्रख्यात गर्नेछन्। बाबा भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलँदै बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार बाबाले पहिला पोइन्टमा भन्नुहुन्छ, सङ्गम युगमा श्रेष्ठ कर्म गरेर सङ्गम युगमा श्रेष्ठ कर्म गरेर पुरुषोत्तम बन्नु छ। पुरुषोत्तम बन्नु छ। यस्तो कुनै कर्म गर्नु छैन। यस्तो कुनै कर्म गर्नु छैन जसले कनिष्ठ बनाउँछ, जसले कनिष्ठ बनाउँछ। बाबाले पहिला पोइन्टमा भन्नुहुन्छ, सङ्गम युगमा श्रेष्ठ कर्म गरेर पुरुषोत्तम बन्नु छ। यस्तो कुनै कर्म गर्नु छैन जसले कनिष्ठ बनाउँछ। बाबा भन्नुभयो जसले कनिष्ठ बनाउँछ यस्तो कर्म त गर्नु नै छैन भन्नुभयो बाबाले। दोस्रा पोइन्टमा गुप्त रूपमा बाबाको सहयोगी बनेर गुप्त रूपमा बाबाको सहयोगी बनेर स्वर्ग बनाउने सेवा गर्नु छ। स्वर्ग बनाउने सेवा गर्नु छ। आफ्नै तन मन धनबाट, आफ्नै तन मन धनबाट विश्वलाई स्वर्ग बनाउनु छ। विश्वलाई स्वर्ग बनाउनु छ। याद र पवित्रताको बल जम्मा गर्नु छ। याद र पवित्रताको बल जम्मा गर्नु छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो, गुप्त रूपमा बाबाको सहयोगी बनेर स्वर्ग बनाउने सेवा गर्नु छ। आफ्नै तन मन धनबाट विश्वलाई स्वर्ग बनाउनु छ। याद र पवित्रताको बल जम्मा गर्नु छ। आजको वरदान छ, आफ्नो असली संस्कारलाई इमर्ज गरेर आफ्नो असली संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव। सदा हर्षित रहने ज्ञान स्वरूप भव। बाबाले वरदान दिनुभयो, आफ्नो असली संस्कारलाई इमर्ज गरेर। हाम्रो असली संस्कार कुन हो? त बाबाले भन्नुभयो आफ्नो असली संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव भनेर बाबाले वरदान दिनुभयो। विस्तार छ, जुन बच्चाहरू ज्ञानको स्मरण गरेर त्यसको स्वरूप बन्छन्, हैन, जुन बच्चाहरूले ज्ञानको स्मरण गरेर त्यसको स्वरूप बन्छन् उनीहरू सदा हर्षित रहन्छन्। सदा हर्षित रहनु यो ब्राह्मण जीवनको असली संस्कार हो। बाबाले भन्नुभयो सदा हर्षित रहनु, सधैँ खुसी रहनु यो ब्राह्मण जीवनको के हो त? असली संस्कार हो। दिव्य गुण आफ्नो चिज हो। दिव्य गुण चाहिँ बाबाले भन्नुभयो आफ्नो चिज हो र सदा हर्षित रहनु भनेको असली संस्कार हो र अवगुण भनेको मायाको चिज हो भन्नुभयो बाबाले। दिव्य गुण आफ्नो चिज हैन, अवगुण भनेको मायाको चिज हो। त्यसैले अर्काको गुणलाई त लिनु छैन नि, हैन। त्यसैले अवगुणको बाबा भन्नुहुन्छ जुन सङ्दोषबाट आउँछ। अवगुण केबाट आउँछ? जुन सङ्दोषबाट आउँछ। अब त्यसबाट पीठ फर्काएर आफ्नो सर्वशक्तिवान अधिकारीको पोजिसनमा रह्यो भने सदा हर्षित रहन्छौ, हैन। सङ्दोषलाई बाबाले भन्नुभयो पीठ फर्काइदियो, हैन, माना अवगुणहरूको प्रभाव ममा नपरोस्, दिव्य गुणहरू मात्रै ममा रहोस्। त्यसैले बाबा भन्नुभयो सर्वशक्तिवान अधिकारीको पोजिसनमा रह्यो भने सदा हर्षित रहन्छौ। कुनै पनि आसुरी वा व्यर्थ संस्कारले सामुन्ने आउने हिम्मत पनि गर्ने छैन, हैन। हामी सर्वशक्तिवान अधिकारीको पोजिसनमा सदा रहिरह्यौँ भने कुनै पनि प्रकारको आसुरी वा व्यर्थ, बाबा भन्नुभयो संस्कार तिम्रो सामुन्ने आउने पनि कोसिस गर्दैन, हिम्मत गर्दैन। अनि यस्तो खालको संस्कार हामीमा आउने छैन। त्यसैले बाबाले भन्नुभयो सर्वशक्तिवान अधिकारीको पोजिसनमा सदा रहो, तब सधैँ के रहन सक्छौँ? हर्षित रहन सक्छौँ। स्लोगन छ, सम्पूर्णताको लक्ष्यलाई सामुन्ने राख्यौ भने, सम्पूर्णताको लक्ष्यलाई सामुन्ने राख्यौ भने सदा सामुन्ने राख्यौ भने सङ्कल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्न सक्दैन। सङ्कल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्न सक्दैन। बाबाले स्लोगनमा भन्नुभयो, सम्पूर्णताको लक्ष्यलाई सामुन्ने राख्यौ भने, हाम्रो सम्पूर्ण लक्ष्य के हो? सम्पूर्णताको लक्ष्य लक्ष्मीनारायण बन्ने हाम्रो लक्ष्य हो नि, देवता बन्ने हाम्रो लक्ष्य हो नि, देवता नै हाम्रो सम्पूर्ण स्वरूप हो, हैन? त्यसैले बाबाले भन्नुभयो यो सम्पूर्ण बन्ने आफ्नो लक्ष्यलाई सामुन्ने राख्यो भने कुनै पनि, हैन, सङ्कल्पमा कुनै पनि आकर्षणले आकर्षित गर्न सक्दैन भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? अहिलेसम्म जे जति पढ्यौ त्यसलाई भुल भन्नुभयो। एक बाबालाई याद गर। मिठे बच्चे, अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। प्रश्न, विश्वमा सतयुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? पवित्रताको बल। पवित्रताको बल। तिमी सर्वशक्तिवान बाबासँग योग लगाएर पवित्र बन्छौ, यो पवित्रताको नै बल हो जसबाट सतयुगी राज्यको स्थापना हुन्छ। यसमा लडाईँ आदिको कुनै कुरा छैन। ज्ञान र योग बलले नै पावन दुनियाँको मालिक बनाइदिन्छ। यसै बलबाट एक मतको स्थापना हुन्छ। ओम शान्ति।